जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगाली लानु ल, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। हर्क साउदको शब्दमा सुजन चापागाईले स्वर अनि सङ्गीत भरेको यो गीतका यी शब्द जस्तै भएको छ यति बेला बर्दियाकी सिर्जना सुवेदीको जीवनमा पनि। 30 वर्षको कलिलो उमेरमा ब्रेन क्यान्सरको शिकार भई मृत्युवरण गरेका विवेक पगेनी जाने बेलामा हाँस्दै गए या रुँदै गए, तर श्रीमती सृजनालाई सधैँ दुख्ने अधुरो कहानी भने सधैँकै लागि थमाएर गए। बर्दियाको सामान्य परिवारमा जन्मिएका विवेक पढाइमा अब्बल थिए। निकै साधारण जीवनशैली अपनाउने उनको जीवनमा सृजना आइन्। बेला बेला नोकझोक र झगडा भइरहने यो जोडीको पचासौं पटकसम्म पनि ब्रेकअप हुन्थ्यो रे। विवाह पश्चात रमाउँदै अन्तर्वार्ताहरूमा किस्सा सुनाउँथिन् सृजना। रमाइला किस्सा मात्र होइन, उनीहरूले रमाइला भिडियोहरू पनि राख्थे। सामाजिक सञ्जालहरूमा विशेष गरी टिकटकमा उनका भिडियोहरू बढी राखिन्थे। सृजना गीत अनुसारको नृत्य गर्थिन् भने विवेक उनको सिको गर्थे। नजानेरै पनि हाँस्दै श्रीमतीको सिको गर्ने विवेकलाई पनि निकै रुचाए दर्शकले। कतिले जोइटिङ्ग्रे भनी सामाजिक सञ्जालमा ट्रोल पनि गर्थे विवेकलाई। विवेकले त्यस्ता नकारात्मक प्रतिक्रिया हेर्थे वा हेर्दैनथे उनीहरू नै जानुन्, तर भिडियोहरू पनि आउन छाड्दैनथे। त्यस्ताका दिनहरू रमाइला थिए विवेक र सृजनाका। लामो समयदेखि मौन रही क्यान्सरसँग लडिरहेका विवेकसँग सृजनाको त्याग र समर्पण पनि पराजित भएको छ। कलिलो उमेरमा सिन्दुर मात्र पुछिएन, आफूले सब थोक मानेको आफ्नो जीवनसाथीसँग उसलाई जीवित राख्न गरेका हर प्रयास पनि अस्ताएका छन् विवेक जस्तै। तर समय सधैँ एउटै गतिमा कहाँ चल्छ र? केही समय पहिलेसम्म टिकटकमा बुढो नचाउने दिदी उपनाममा भाइरल बनेकी सृजनाको दैनिकीसँगै अपनाउ पनि फेरिने घटना आइलाग्यो उनको जीवनमा। त्यो हो विवेकलाई लागेको ब्रेन क्यान्सर। भौतिक शास्त्रमा पीएचडी गर्नका लागि अमेरिका गएको 3 महिना बित्न नपाउँदै आमाको निधन भएपछि घर फर्केका विवेकले आमाको शोकसँगै रोगको पनि भारी बोकी पुनः अमेरिका फिर्नुपर्ने अप्रत्याशित घडी आइलाग्यो। बिस्तारै रोगसँगै गल्दै हार्दै गरेका विवेकलाई सृजनाले भने कहिले हार्न नदिने जित कसिरहन्। मेडिकल र विज्ञानले जेसुकै भने पनि प्रेम र हौसलाले विवेकलाई शक्ति दिने हिम्मत राख्दै निरन्तर साथ र हौसला दिइरहन् सृजनाले। तर दैवको खेल भनौँ या प्रकृतिको नियम, ब्रेन क्यान्सरसँग पराजित भए विवेक। लामो समयदेखि मौन रही क्यान्सरसँग लडिरहेका विवेकसँग सृजनाको त्याग र समर्पण पनि पराजित भएको छ। कलिलो उमेरमा सिन्दुर मात्र पुछिएन, आफूले सबै थोक मानेको आफ्नो जीवन साथीसँग उसलाई जीवित राख्न गरेका हर प्रयास पनि अस्ताएका छन् विवेक जस्तै। सृजनासँगै विवेक बाँचेको हेर्न चाहने दर्शकको पनि सपना अधुरो भएको छ। साँचो प्रेम भनेको यस्तो हुनुपर्छ भन्दै सृजनाको प्रशंसा गरिरहने दर्शकहरू यति बेला दुखित छन्। अझ केही वर्षअघि श्रीमती र यसै वर्ष सडक दुर्घटनामा आफ्ना अर्का छोरा समेत गुमाएका विवेकका बुवा मिनराज पङ्गेनीको मनमा के बित्यो होला, यो कुरा अकल्पनीय छ। निकै असहज परिस्थितिमा पनि आफ्ना पतिलाई बचाउने दृढताका साथ लागेकी सृजनालाई यो घडी पनि थेग्ने सामर्थ्य मिलोस् कामना छ।